यो वास्तवमा दुधलाई छाली भेनालाई साली भन्ने कुरो चाहिँ यो भयङ्कर पपुलर शब्द हो यो, होइन? हाम्रो सन्तोष केसी भाइले पनि यही गीतलाई चाहिँ समायोजन गरेर रामा रामा रामा। खनाल सर तपाईँको टिकटक एकाउन्ट छैन भन्थे, मलाई टिकटक सिकटक चाहिएन, राम्रा राम्रा गानाहरू पनि सुनौँ, राम्रा राम्रा विचारहरू सुनौँ भन्ने चाहिँ मेरो भावना हो, होइन? अब यो सन्तोष केसी भाइको चाहिँ अब यो गाना चाहिँ ल है अहिलेका युवा पुस्तालाई तपाईँको चाहिँ ट्रेन्डिङ नै परेर छ, सबैका चाहिँ कर्णप्रिय प्रिय गाना, मलाई पनि मन पर्यो यो उमेरमा। ल सुनौँ एकपल्ट सबले, एउटा सिनको लागि मात्रै गर्न खोजे अरे कि
दाजु तपाईँ पोखरा आउनुभएको रहेछ, फिल्म हेर्न आउनुभएको?
नगरी हुन्न भन्ने सिरियल,
हानिदिउँ न नगरी के के खाम केला म
त्यो नगरी हुन्न भन्ने हो कि त्यो चाहिँ नेपाल टेलिभिजनबाट सोमबार 7:25मा। यी डाकाहरूलाई नेता भन्ने, मुलुक लुट्ने जनता चुस्ने कसरी नेता हुन्छन्?
जनताले त मानेका छन् नि।
कुन जनताले मानेका छन्?
नेपाल जनताले। अब
तपाईँ चाहिँ नि यो झोले चाहिँ पत्रकार बनेर कसरी नगर्नुहोस्, मसँग हावादारी कुरा गर्नुहुन्छ।
विश्लेषक दिल्ली राम खनाल हामीसँग हुनुहुन्छ। दिल्ली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ हौ हालखबर?
के हुनु सर, केही छैन। के हुनु,
तपाईँलाई त प्रश्न सोद्धाखेरि अब डराउनु पर्ने स्थिति आउन लाग्यो। तपाईँले के रियाक्ट गर्नुहुन्छ र कहाँबाट ट्रोल बनेर भाइरल भइएला भन्ने त प्रश्न सोध्दै डर लाग्ने स्थिति पो भन्यो त।
किन डर मान्नु पर्यो? ए होइन होइन, त्यो किसिमको नसोध्नुहोस् न, सही सलामतका प्रश्न गर्नुहोस्, सही सलामतको जवाफ दिन्छु नि।
प्रश्न त कहिले खराब सोधेको छ र?
होइन कहिलेकाहीँ त्यस्तै त्यस्तै आउँछन् कि।
एकदम।
दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ।
दिउँसो मैले चाहिँ नि एक हातले तपाईँको सूर्य छेक्दा छेकिने हो र रात पार्छु।
तपाईँ छेक्न खोज्नु भएको छ। नेपालको वर्तमान नेतृत्वलाई तपाईँले गाली गर्नुहुन्छ।
कुन नेतृत्व?
वर्तमान नेतृत्व छैन।
कुन नेतृत्व? काठमाडौँको चाहिँ मेयर साहबको नाम के अरे? विद्या सुन्दर हो, उहाँ जस्तै के मेयर साहब।
विद्या सुन्दर शाक्य।
तपाईँलाई चाहिँ काठमाडौँमा जनसङ्ख्या कति छ तपाईँलाई थाहा छ? थाहा छैन। घरहरू कति छन् तपाईँलाई केही थाहा छ? थाहा छैन। सडक कति किलोमिटर दिने कति छ, कति किलोमिटर दिने पक्की छ, केही थाहा छ? थाहा छैन। तपाईँलाई के थाहा छ? मलाई केही पनि थाहा छैन भने जस्तो मिडियामा बोलेको छन् नि त।
हामीले सुख कहिले पाउने?
हामीले सुख यी नै अपराधीहरूका कुरा सुन्ने अनि घर घरै बस्ने अनि सुख पाइरहने।
भनेपछि यो सत्ता व्यवस्था जब हट्छ तब मात्र शान्ति हुन्छ हैन?
तपाईँको यहाँ चाहिँ सुन्नु न, पिलो छ, यहाँ पिलो छ होइन?
हजुर हजुर।
तपाईँलाई अब एकपल्ट निचोर्नको लागि त दुख्छ नि, पिलोको आँखा साखा फालिदिएपछि तपाईँलाई त कति हाइसन्चो हुन्छ। एकपल्ट त रसाकसी पर्छ नि, कहाँ छोड्छन् त्यति सजिलै यी अपराधीहरूले पनि।
पक्कै पनि भनेपछि तपाईँको आन्दोलन जारी छ अझै पनि?
होइन, अब के सुतेर बस्नु? देश र जनताका विरुद्ध चाहिँ नि यो बर्बरता जुन चाहिँ यिनीहरूले प्रदर्शन गरेका छन् नि, त्यसका विरुद्ध के सहेर बस्ने हो र तपाईँ हामी? हिजो बीपी महान भन्नुभयो, बीपीले यो मुलुक कति डुबायो तपाईँहरूले इतिहास केही पढ्नु भएको छ? अनि केपी शर्मा ओलीले मुलुकका लागि के गर्छु के मात्रै भएन, यो अपराधीले मुलुकलाई कति रसातलमा डुबाएको छ यो कसैले बुझेको छ? ज्ञानेन्द्र राई त्यही मान्छे, हेर्दै जानु भन्नु। यसमा चाहिँ नि राज्यले चाहिँ नि तपाईँको चाहिँ अनुगमन गर्नुपर्छ पर्दैन, तर राज्य नै जुन बाह्य शक्तिले चलाएको छ त्यही शक्तिले यो अपराधीलाई पनि चलाएको छ। यो कुरो बुझ्नु पर्ने तपाईँ, ढुक्क हुनुहोस् तपाईँ। म जहाँ पनि यो विषयमा यी सुकुम्बासीले अब एउटा काम गर्नुपर्छ, त्यो 2 आना 4 आनामा किन अल्मलिने? उही कुकुरलाई चाहिँ नि तपाईँको भित्तो देख्नु हुँदैन, खम्बा देख्नु हुँदैन भने जस्तै विष्णु पौडेललाई पनि जग्गा देख्नु हुँदैन। त्यो एउटा कमेडी च्याम्पियनमा मैले हेरेको थिएँ एकजना कि सुमन कोइराला कि के भाइ,
सुमन कोइराला।
लौ न केपी शर्माज्यू जग्गा आछ कतिमा लिने, बैना मारौँ न। होइन, हामीलाई त बाहिरका जग्गा दलाली चाहिँदैन, हाम्रो काम त यिनै विष्णु भाइले गर्छन् भन्ने याद गर्नुभएको छ।
हजुर।
अब एउटा काम गर्नुहोस् विष्णु कामरेड, मुलुकको अर्थमन्त्री हुनुभयो, तपाईँलाई पनि अब चाहिन्छ नि त, जोगी हुन राजनीति गरेकै होइन यिनीहरूले, होइन हुन पनि होइन, ठिकै हो। अब बालुवाटार त करिब करिब निकै विवादमा आयो। तपाईँ एउटा काम गर्नुहोस्, तपाईँलाई सुवर्ण अवसर छ है, त्यहाँ खुल्ला मञ्चमा चाहिँ अलिकति त्यो बस पार्क के के भनेर चाहिँ त्यहाँ अलिकति डिस्टर्ब छ, सिङ्गो टुँडी खेल बाँकी छ। ठुलो कुरो भएन, सुन्नु पहिले त तपाईँ सुन्नु न, तपाईँ पहिले राम्रोसँगले अध्ययन गर्नुहोस् है, अनि बहस गर्न आउनुहोस्।
हेर्न सकिन्छ। त्यो कुरा मैले अलि अध्ययन गरेको छु, मैले अध्ययन गरेको छु। होइन होइन, मैले अध्ययन गरेको छु दाइ, होइन।
नम्बर 1 त्यो, नम्बर 2 सुन्नुहोस्, तपाईँको चाहिँ
तपाईहरुलाई त सरकारले झुकाइसक्छ नि त, तपाईहरुको बोलीमा दमै छैन भनेर भन्छ।
के दम भनाइ चाहिँ छ है हाम्रो पूर्वतिर, कति खाने भन्दाखेरि एक क्वार्टरले ठिक्क, दुई क्वार्टरले दिक्क, 3 क्वार्टर भएपछि तानातान, 4 भएपछि हानाहान भन्ने खालको चाहिँ भनाइ पनि छ है।
पक्कै पनि भनेपछि तपाईँको आन्दोलन जारी छ अझै पनि?
होइन, अब के सुतेर बस्नु? देश र जनताका विरुद्ध चाहिँ नि यो बर्बरता जुन चाहिँ यिनीहरूले प्रदर्शन गरेका छन् नि, त्यसका विरुद्ध के सहेर बस्ने हो र तपाईँ हामी?
मेलम्चीको पानी काठमाडौँमा किन आएन भनेर त अनि प्रचण्डलाई धुँदै अब सकिएछ त कहाँबाट आउँछ।